प्रधानमन्त्री केपी ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको समृद्धि र आर्थिक विकासतर्फ रहेको बताउनु भएको छ। दोस्रो निर्वाचन दिवसका अवसरमा निर्वाचन आयोगले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा ओलीले सबै तहको निर्वाचन सम्पन्न भई संविधान कार्यान्वयन भइसकेको भन्दै सरकारको अबको ध्यान आर्थिक विकासतर्फ रहेको बताउनु भएको हो। उहाँले लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न नेपाली जनताहरू निर्वाचनमा भाग लिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य सरकारको रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले जनताको आर्थिक जीवनस्तर अघि बढाउन समावेशी आर्थिक रूपान्तरणको अभियानमा सबै लाग्नुपर्ने भन्दै लोकतन्त्रको वास्तविक अर्थमा जगेर्ना हुन सक्ने उल्लेख गर्नुभयो। आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित निर्वाचनका मूल्य मान्यता अनुसार स्वतन्त्र र विश्वसनीय निर्वाचन गर्नु निर्वाचन आयोगको अहिलेको चुनौती रहेको उहाँको भनाइ छ।
निर्वाचित जनप्रतिनिधि मार्फत शासन गर्ने र लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने जिम्मेवारी यस वर्ष सम्पन्न संविधानले व्यवस्था गरेका संरचनागत तिनै तहका निर्वाचनहरूमा उत्साहपूर्वक सहभागी भएर नेपाली जनताले पुरा गरेका छन्। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरी सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको छ। राजनीतिक स्थायित्व हासिल गर्न र जनताको जीवनस्तर माथि उठाउन अब सबैले देशको द्रुततर सामाजिक र समावेशी आर्थिक रूपान्तरणमा परिचालित हुनैपर्छ। तब मात्र नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट प्राप्त लोकतन्त्रको वास्तविक अर्थमा जगेर्ना हुन सक्छ, विकास हुन सक्छ र यसले सुनिश्चित गरेको लोकतान्त्रिक गणतन्त्रको जग सुदृढ हुँदै जान्छ। यस वर्ष निर्वाचन सम्पन्न र सफल गराउन आफ्नो क्षेत्रबाट अथक परिश्रम तथा अमूल्य योगदान गर्ने र सरसहयोग पुर्याउने नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दल, राष्ट्रसेवक, सुरक्षा निकाय, निर्वाचन पर्यवेक्षण निकाय तथा आम सञ्चार जगत सबै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरू सबैको भूमिकाको म सराहना गर्न चाहन्छु। रहेको द्रुततर विकासको सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित निर्वाचनका मूल्य मान्यता अनुकूल स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन व्यवस्थापन गर्नु नै निर्वाचन आयोगको प्रमुख चुनौती रहेको छ भन्ने मलाई लाग्दछ। यस पटक सम्पन्न सबै निर्वाचनमा जनताको उत्साहपूर्ण सहभागिता र निर्वाचनमा प्राप्त अनुभवले निर्वाचन प्रक्रियाका हरेक चरणलाई थप जनमैत्री बनाउँदै जानुपर्ने आवश्यकता महसुस भएको छ। आगामी दिनमा निर्वाचन आयोग सरकारवाला सबैसँग सुमधुर सम्बन्ध र समन्वय कायम गर्दै निर्धारित लक्ष्य हासिल गर्ने कार्यमा आफ्नो विश्वसनीयता वृद्धि गराउन समर्थ बनोस् भन्ने अपेक्षा र आह्वान समेत गर्न चाहन्छु।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आयोगले सफलतापूर्वक सबै निर्वाचन गर्न सकेको भन्दै यसले संविधान कार्यान्वयनको ढोका खोलेको बताउनुभयो। उहाँले निर्वाचन सम्पन्न गर्ने ऐतिहासिक काममा सरकार लगायत सबैको ठूलो सहयोग मिलेको धारणा पनि राख्नुभयो।
हालै सम्पन्न भएका निर्वाचनहरूबाट संविधान सभाबाट जारी भएको नेपालको संविधानको कार्यान्वयन गर्न र नेपाली जनताको ठूलो त्याग बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी प्रतिनिधित्व जस्ता उपलब्धिलाई निर्वाचनको माध्यमबाट कार्यान्वयन गर्न ऐतिहासिक सफलता मिलेको छ। यो ऐतिहासिक उपलब्धि प्राप्त गर्न निर्वाचन आयोगको एक्लो प्रयासबाट मात्रै सम्भव थिएन। नेपाल सरकारको निर्वाचन सम्पन्न गराउने अठोट, राजनीतिक दलका नेताहरूको दूरदर्शी दृष्टिकोण, राजनीतिक दलहरूको आपसी समन्वय सौहार्द वातावरणले निर्वाचन सम्पन्न गराउन ठूलो सहयोग पुगेको बेहोरा अनुरोध गर्न चाहन्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन सहभागी सो कार्यक्रममा आयोगले निर्वाचन सम्पन्न गर्न भूमिका खेल्ने सरकारवाला निकायलाई सम्मान गरेको थियो। लोकतन्त्रको मेरुदण्ड मानिएको निर्वाचन प्रारम्भ भएको 58 वर्षपछि गत वर्ष आयोगले फाल्गुन 7 गते निर्वाचन दिवस मनाउने घोषणा गरेको थियो।